नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक राजेन्द्र प्रसाई। उहाँसँग आज हामी राजसंस्थावादीहरूको आन्दोलनको वर्तमान दशा अनि यसको दिशाको विषयमा हामी संवाद गर्नेछौँ। मुख्य गरी त फागुन 7मा तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलनको लागि र कतै न कतै रूपमा त्यो सुसुप्त रूपमा आन्दोलनको, अप्रत्यक्ष रूपमा आन्दोलनको तर आह्वान गरिसकेपछि, जनताहरूलाई आफूलाई साथ दिनको लागि आह्वान गरिसकेपछि राजसंस्थावादीहरू थप सङ्गठित हुँदै अगाडि बढिराखेको अवस्था देखिएको थियो। फागुन 25सम्म आइपुग्दाखेरि पोखराबाट काठमाडौँमा आउँदै गर्दाखेरि भएको स्वागत, त्यसपछि चैत 15मा जुन खालको तिनकुनेमा घटना भयो त्यसपछि केही रक्षात्मक देखिए पनि जेठ 15देखि राजसंस्थावादीहरू थप सङ्गठित हुँदै अगाडि बढ्ने प्रयासमा थिए। तर पछिल्लो समय फेरि राजसंस्थावादीहरूले निरन्तर रूपमा यो आन्दोलनलाई लैजाने, एकीकृत रूपमा यसलाई थप सशक्त बनाउँदै लैजाने भने पनि अहिलेसम्मको अनुभवबाट त्यो दिशा लिन नसकिराखेको अथवा अलमलमा परिराखेको, त्यो भित्रै विभिन्न चिराहरू देखा परिराखेको देखिएको छ। यो अवस्थामा चाहिँ कसरी अगाडि बढ्छ, आज हामी मुख्य गरी त यही प्रश्नमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। यसलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
राजसंस्थावादीहरूले जसरी आन्दोलन चाहिँ राजा ज्ञानेन्द्रको आह्वानसँगै सुरु भएको एउटा श्रृङ्खला हेऱ्यो भने पछिल्लो श्रृङ्खलामा चाहिँ, तर अहिले हेर्दाखेरि चाहिँ त्यहाँ युवाहरूको एक प्रकारको कुरा, त्यसभित्रै पनि राप्रपा फरक ढङ्गले हिँड्न खोजिराखेका जस्तो, राप्रपा नेपाल अलि फरक ढङ्गले, त्यसपछि फेरि जुन समिति छ आन्दोलन परिचालन समिति अलि अविश्वास जस्तो, यो के हो, कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
होइन, यसलाई धन्यवाद। सर्वप्रथम बिहानै यसलाई चाहिँ पहिला अलिकति इन्टरनेसनल लेभलमा पनि हेर्नुपर्छ, त्यसपछि हाम्रो राष्ट्रिय स्तरमा पनि हेर्नुपर्छ। र अब कसो भनेदेखि तपाईँले एकदम डिटेलमै गर्नुभयो, त्योभन्दा अगाडि पहिला के हेर्नु पर्यो भनेदेखि 18औँ शताब्दीदेखि नै चाहिँ राजतन्त्रहरूले बिस्तारै बिस्तारै सेफ ल्यान्डिङ खोज्दै गएका हुन्। किनभनेदेखि अब चाहिँ यो जनता, देश चाहिँ जनताकै हुने रहेछ, उनीहरू धेरै आधुनिक भइसके र उनीहरूलाई बिस्तारै बिस्तारै चाहिँ शासन सत्ता सुम्पिँदै जानुपर्ने रहेछ भन्ने चाहिँ 18औँ शताब्दीदेखि विश्वमा हुँदै हुँदै युरोप हुँदै इस्ट एसिया हुँदै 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 अहिलेसम्म हाम्रोमा पनि आएको हो। त्यस कारणले यसलाई सर्वप्रथम त सिधा कुरोकानी गर्दाखेरि कसरी हेर्नु पर्यो भनेदेखि 2072 सालमा भूकम्प गयो, त्यसका पराकम्पहरू आइरहेका मान्छेहरू अलिअलि अब डराइरहन्छन्, अब त्यस्तै आउने हो कि भनेर, त्यस्तै उथलपुथल हो कि भनेर। तर सैद्धान्तिक रूपले हेर्ने हो भने नेपालको पनि एउटा इक्जाम्पल हुनसक्छ। कुरो के हो भनेदेखि संवैधानिक राजतन्त्र सबभन्दा पछिल्लो सेफ ल्यान्डिङ हो विश्वमा मोनार्कीहरूको, राज संस्थाहरूको। अब तर सेफ ल्यान्डिङको लेभलमा आइसकेपछि फेरि एब्सोल्युट पूर्ण पावरतिर फर्किन खोज्दाखेरि राजतन्त्रहरूमा चाहिँ दुर्घटना भएको छ, राजाहरू हटेका छन्, राज संस्था हटेको छ। त्यही केस नेपालमा पनि दोहोरिएको हो। त्यसलाई एउटा ठुलो नेपालको राजनीतिक इतिहासमा नेपाल राज्य निर्माण भएपछिका विभिन्न महत्त्वपूर्ण जुन घटना परिघटनाहरू भए त्यो पनि पछिल्लो महत्त्वपूर्ण परिघटना हो। त्यसलाई त्यसरी नै बुझ्नुपर्छ र त्यो एउटा अन्तर्राष्ट्रिय र राष्ट्रिय एउटा परिदृश्य भयो। अब जुन कुरो उठाउनुभयो राजावादीहरू बिचमा, किनभने त्यहाँ सैद्धान्तिक रूपमा उहाँहरूलाई अलि अप्ठ्यारो नै परे जस्तो पनि लाग्छ मलाई। त्यसमा उहाँ के कुरा हुने भनेदेखि सबभन्दा पहिले त जस्तो मैले एउटा कुरो जोडेँ नि कि चाहिँ सेफ ल्यान्डिङ खोज्दै आएको छ राज संस्थाले, जनताले पनि त्यही दिशानिर्देश गर्दै आएको छन् भनेर भनियो नि।
के कुरामा तपाईँलाई अलि
अब यहाँनिर उहाँहरूको सबभन्दा मुख्य नारा के हो भनेदेखि राजा आऊ देश बचाऊ भन्ने छ क्या। अब राजा आऊ देश बचाऊ भनेको के त भने के हो भने उहाँहरू एकातर्फ संवैधानिक, उहाँहरूलाई मैले सैद्धान्तिक एउटा चुनौती पनि दिन खोजेको हो, त्यसमा उहाँहरू स्पष्ट हुनुपर्छ यदि, किनभने एकातर्फ उहाँहरू संवैधानिक राजतन्त्र भन्नुहुन्छ, अर्कोतर्फ राजा आऊ देश बचाऊ भनेर भन्नुहुन्छ। भनेदेखि संवैधानिक राजतन्त्रमा त राजाको पावर हुँदैन, फेरि राजा आऊ देश बचाऊ भन्नुहुन्छ। संवैधानिक राजतन्त्र भइसकेपछि त आखिरी समस्याको समाधान त दलहरूले गर्नुपर्ने रहेछ नि त। संवैधानिक राजतन्त्र भनेपछि राजा आऊ देश बचाऊ भनेर जुन पुरानै जुन नारामा उहाँहरू हिँडिरहनु भएको छ, उहाँहरूले रिथिङ्क गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ, सोच्नुपर्छ। त्यस कारणले के भन्दाखेरि यदि उहाँहरूलाई साँच्चै विश्वास छ आफ्नो एजेन्डामा, एउटा कुरो त्यो। अर्को कुरा चाहिँ के हो भनेदेखि संवैधानिक राजतन्त्र भनेर उहाँहरूले भनिसकेपछि अब त्यो आन्दोलनको जुन जनआन्दोलन समिति उहाँहरूले बनाउनु भएको छ, त्यसमा चाहिँ दल बेगरको, दल बाहिरको व्यक्तित्व उहाँहरूले त्यहाँ ल्याउनु भएको छ क्या, त्यो प्रमुख बनाएर।
अब कसको नेतृत्वमा हिँड्ने त आगामी? किनभने अहिले राजा आऊ देश बचाऊ भनेर जसले नारा लगाइरहनु भएको छ, उहाँहरूले जुन अब उहाँहरूलाई जे भन्ने पनि हुन्छ, जो कुराकानी गरिरहनु भएको छ, त्यो त कस्तो एउटा लोकतन्त्र र गणतन्त्रले को इन्भाइरोमेन्टमा उहाँहरूले नारा लगाइरहनु भएको छ, त्यसको प्रभाव छ उहाँहरूलाई। अब सँगसँगै पराकम्पहरूको त प्रभाव भइ नै हाल्छ।
यहाँ आफैले चाहिँ जस्तो राजाले गरिराखेको विभिन्न समयमा नयाँ वर्षमा दिएको वक्तव्य वा प्रजातन्त्र दिवसमा दिएको वक्तव्य, जसरी उहाँले चाहिँ आफ्नो संवैधानिक राज संस्थाको कुरा, मल्टिपार्टीको कुरा, जे कुरा उहाँले राखिराख्नु भएको छ नि, त्यसपछि यहाँले अगाडि भन्नुभयो फेरि सडकमा अलिक फरक ढङ्गले, नवराज सुवेदीको फरक ढङ्गले कुराहरू आइराखेको छ।
हजुर
प्रत्येक व्यक्तिको हेऱ्यो भने उहाँहरू चाहिँ होइन कोही चाहिँ राजतन्त्रकै कुरा होइन, कोही चाहिँ संवैधानिक राज संस्थाको कुरा, त्यसमा चाहिँ कतिको त्यो तारतम्यता मिलेको पाउनुहुन्छ माथि र?
हजुर, होइन, यसमा ठिक, एकदम ठिक टु the point उठाउनुभयो तपाईँले। अब यसमा राजाका वक्तव्यहरू विगत 6-7 वर्ष यता हेर्दा विश्लेषण गर्दाखेरि के देखिन्छ भने ज्ञानेन्द्र जुन पूर्व राजा हुनुहुन्छ उहाँले आफूलाई सुधार गर्न सक्नुभएको चाहिँ देखिँदैन। किनभनेदेखि उहाँले, किनभने कुनै पनि पोलिटिकल जुन अथोरिटी हुन्छ, राजनीतिक जुन शक्तिको उद्गम भनेको जनताको भावना र जनताको भावनाबाट त्यो हरेक तरिकाले काहीँ मतको हिसाबले हुन्छ, काहीँ चाहिँ एकैपल्ट धेरै जनताहरू एक ठाउँ, जस्तो प्राचीन समय के हुन्थ्यो भने एकैपल्ट सबैले को को यो कुरामा सहमत छौ, को को चाहिँ यसमा चाहिँ असहमत छौ भनेर हात उठाउने चलन हुन्थ्यो मासमा क्या। पछि हामी रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा हुँदै आयौँ, विभिन्न विभिन्न संसारमा हरेक खाले उ छन् यसमा। भनेपछि जहाँ अहिले पनि राजतन्त्र छ जति देशहरूमा वा छैन, सबै ठाउँको कमन कुरोकानी चाहिँ, साझा कुरोकानी के हो भन्दाखेरि कुनै पनि राजनीतिक शक्तिको उद्गम चाहिँ जनताको फिलिङ, जनताको माग नै हुन्छ भनेदेखि। तर ज्ञानेन्द्र जुन पूर्व राजा ज्ञानेन्द्रको वक्तव्यहरूलाई विश्लेषण गर्ने हो भने त्यो शक्तिको उद्गम चाहिँ जनताबाटै हुनुपर्छ भन्ने उहाँले स्वीकार गरेको अहिले पनि देखिँदैन वास्तवमा। किनभने उहाँले जुन जुन वैधता राजतन्त्र वा डिक्टेटरसिपले खोज्छ त्यसको सबभन्दा उहाँहरूले रुचाइएको के हो भने दैवी शक्ति हो क्या। दैवी शक्ति चाहिँ सबभन्दा दिगो हुन्छ अथवा सांस्कृतिक, त्यसपछि आउँछ सांस्कृतिक वैधताको कुरा, पहिला दैवी शक्तिको वैधताका कुरा, त्यसपछि सांस्कृतिक एउटा उसको वैधताको कुराकानी उहाँहरूले खोज्नुहुन्छ। त्यही हिसाबमा रहेको देख्छु म त पूर्व राजा ज्ञानेन्द्रलाई अहिले पनि
अहिले पनि जनतालाई चाहिँ राज्य सत्ताको त्यो उत्पत्तिको स्रोतको रूपमा चाहिँ उहाँहरू
त्यो मानेको देखिँदैन। उहाँले आफ्नो वक्तव्यहरूमा राजा छुट्टै तत्त्व हो, कुनै पनि कन्ट्रीको, कुनै पनि एउटा समाजको, त्यो राजा पनि यदि आउँछ भनेदेखि त्यो समाजबाटै आउँछ, त्यहीँबाट वैद्य भएर आउँछ भनेको कुरो उहाँले स्वीकार गरेको देखिँदैन। त्यो कुरो नेपालको राजनीतिक दलहरूले विभिन्न कालखण्डमा अवसर दिएको हो। किनभने संवैधानिक राजतन्त्र भनेर त्यो पुरातन जुन राजतन्त्र थियो त्यसलाई वैधता प्रदान त गरेको हो संवैधानिक राजतन्त्र भनेर, त्यसलाई अस्वीकार गरिसकेको परिस्थितिमा फेरि जनताले त्यो कुरो अस्वीकार गरे, मानेनन्। नमानेपछि राजतन्त्र चाहिँ उन्मूलन गर्नु पर्यो नेपालमा भनेदेखि उहाँ त्यही अवस्थामा हुनुहुन्छ अझै पनि, जुन यत्रो पछि जनताले त्याग बलिदानबाट ल्याएकै हामीले मानौँ, होइन?
त्यसो भए चाहिँ अहिले जे देखा परिराखेको छ नि, अनवरत रूपमा आन्दोलनलाई अगाडि बढाउन चाहिराखेको सम्म त्यो छिन्न भिन्न भए पनि कतै न कतै उहाँहरू सबैमा चाहिँ त्यो राजसंस्थाप्रतिको लगाव चाहिँ देखा परिराखेको छ।
हजुर,
पोखराबाट काठमाडौँमा आउँदै गर्दाखेरि एउटा ठुलै सङ्ख्यामा त्यति बेला देखियो, यद्यपि त्यो अहिले कायम छ छैन त्यो प्रश्नको घेरामा छ, तर त्यति बेला चाहिँ मानिसहरू देखिए। यसलाई चाहिँ अहिलेको यो व्यवस्थाप्रतिको वितृष्णाको रूपमा तपाईँले विश्लेषण गरिराख्नु भएको छ, होइन यो हाम्रो राज्य जुन शासकीय स्वरूप हामीले अवलम्बन गरिराखेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, अब यसलाई चाहिँ उन्मूलन गरेर पहिलेकै त्यो राजतन्त्र वा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको तर्फ चाहिँ उन्मुख हुन खोजिराखेको जस्तो देख्नुहुन्छ?
होइन यसलाई हजुर होइन, यसमा यस्तो नि, यसलाई यसरी हेर्नुपर्छ। एकजना पूर्व राजदूत हुनुहुन्थ्यो क्या, जोन टकनट, नेपालमा बेलायतको राजदूत, त्यहाँ राजतन्त्र छ भनेर भन्छौँ हामी। उहाँले मलाई व्यक्तिगत रूपमा एक दिन के भन्नुभयो भने, उहाँलाई मैले चिन्ता व्यक्त गरेँ, यो त अब नेपाल त कहिले समस्या समाधानै नहुने भयो संविधान बन्नुभन्दा अगाडिको परिप्रेक्ष्यमा। उहाँले मलाई के भन्नुभयो भने हाम्रो 800 वर्ष इतिहासभन्दा लामो छ बेलायतमा, र त अहिले पनि डिसएग्रिमेन्टहरू छ, असहमतिहरू छन्, मिल्दैन कुरोकानी, राजाको अधिकार कति, संसदको अधिकार कति, ज्युडिसरीको अधिकार कति भन्ने कुरो छैन। तपाईँहरू यति धेरै चिन्ता नगर्नुहोस्, यो तपाईँहरूले पनि भर्खर 70-75 वर्ष भयो तपाईँहरूले बिस्तारै यो अभ्यासमा ल्याउन थालेको लोकतान्त्रिक प्रणाली यो बिस्तारै हुँदै जान्छ, तर तपाईँहरूले अभ्यास चाहिँ छोड्नु हुँदैन भन्ने कुरो म अहिले सम्झिरहेको छु क्या। पहिलो कुरो। दोस्रो कुरो, अर्को कुरा के हो भनेदेखि यो संविधान बनाउनमा पछिल्लो जुन नेपालको संविधान छ बनाउनमा पूर्व राजाको भूमिका धेरै छैन, तर उहाँले जनताको अभिमतलाई स्वीकारेर उहाँले, किनभने अघि म अलिकति जोड्दै थिएँ, एउटा संवैधानिक राजतन्त्र, एउटा अलिकति पोलिटिकल पावर, एउटा अर्को प्रेस्टिज दिने तर कुनै पोलिटिकल पावर नदिने, अर्को उहाँलाई धन सम्पत्ति दिने, सम्मान गर्ने, अलग्गै बस्ने, अर्को उहाँलाई केही सांस्कृतिक अधिकार दिने, सम्मान गर्ने, अधिकार होइन सम्मान गर्ने, त्यसरी राजतन्त्रहरू सेफ ल्यान्डिङ हुँदै आएको छ।
कृपया।
कुनै न कुनै एउटा कुरो त उहाँले मान्नुभएको हो, म यो देशमै बस्छु र न्यूनतम यति कुरोकानीहरू चाहिँ न्यूनतम यति, जस्तो म अब नागार्जुन दरबारमा बस्छु, निर्मल निवास अथवा मेरा सम्पत्तिहरू, मेरा जग्गा जमिनहरू, मेरा आफ्ना आफन्तहरू, वा चाहिँ मैले पाउनुपर्ने अरू राजनीतिक अधिकारहरू, केही कुरा भएर न उहाँले त्यो कुरो स्वीकार गर्नुभएको हो। त्यो मानेमा पछिल्लो संविधान निर्माण गर्नमा उहाँको योगदान त्यति मान्नुपर्छ। तर पनि यो संविधान त जनताको प्रतिनिधिहरूले नै बनाएको हो। अब त्यसो भनेपछि चाहिँ हामीले के स्वीकार गर्नु पर्यो भनेदेखि जनता त जहिल्यै अभ्यासमा रहन्छ नि त। जस्तो अब पुरानो माटोको मात्रै जुन सडक हुन्छ त्यसमा हामीले ग्राभेल गऱ्यौँ भने अर्को दिन केही समयपछि जनताले के माग्छ भने यहाँ ब्ल्याक टप हुनु पर्यो भन्छ। किनभने अब पहिला खुट्टाले हिँड्दाखेरि ऊ कुनै पनि ठाउँमा पुग्नको लागि 2 घन्टा लाउँथ्यो भने ग्राभेल गरिसकेपछि बैलगाडा अथवा केही साइकल प्रयोग गर्न थाल्छ उसले, त्यो 1 घन्टामा पुग्छ हो। उसलाई तुरन्त के अनुभूति हुन थाल्छ भनेदेखि त्यो बजार त म यो ब्ल्याक टप रोड यदि भयो भने त म त 15 मिनटमा पुग्ने रहेछु भन्ने उसलाई फिल भइहाल्छ। भनेदेखि जनता एउटा इभोल्युसनकारी हुन्छ। त्यो मानेमा हामीले के मान्नु पर्यो भनेदेखि यो संविधानमा पनि केही सुधार गर्नुपर्ने कुरोकानीहरू रहेछन् भन्ने हामीले मान्नु पर्यो।
ठिक छ, ठिक छ, यति बेला विश्राम,
त्यसकारण अलि जुन शासनको जुन कुरोकानी उठाउनु भयो यसमा नमानेको हुन् कि यही फेल हुने हो कि भन्ने उसमा यो संविधानलाई हामीले संशोधन गरेर, जस्तो एउटा तुरुन्त संशोधन गर्नुपर्ने कुरोकानी भने के हो भने कसैको पनि बहुमत आउनलाई साह्रै कठिन हुने भनेदेखि राजनीतिक
यति बेला विश्रामको पालो भएको छ, कृपया विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि राजसंस्थावादीहरूको अहिलेको आन्दोलन, यसको अवस्था, के विगतको पाटो र यो अब कसरी जाला, यसै विषयमा हामीले संवाद गरिराखेका थियौँ। अब चाहिँ जस्तो राजसंस्थावादीहरू आन्दोलनमा हुँदै गर्दाखेरि उहाँहरू चाहिँ सडकबाट नै सत्तालाई ललकार्दै गर्दाखेरि चाहिँ जसरी राज्य सत्तामा रहेका गणतन्त्रवादी शक्तिहरूले चाहिँ त्यसप्रतिको प्रतिक्रिया जुन थियो नि, त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुभयो? त्यो अस्वाभाविक, स्वाभाविक वा अलि बढी कठोर जस्तो कस्तो लाग्यो तपाईँलाई चाहिँ, त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नु?
फेरि यसमा थोरै भूमिका राजसंस्थावादी जो सपोर्टरहरू हुनुहुन्छ, जस्तो राजनीतिक दल हुनुहुन्छ त्यहाँ, कतिपय राजनीतिक दल हुनुहुन्छ, संसदमा राम्रै उपस्थिति भएको दल पनि हुनुहुन्छ त्यहाँ, छन् त्यहाँनिर उहाँहरू। किनभने एउटा के हो भने जसले आन्दोलन गर्छ भनेपछि ऊ त प्रोएक्टिभ भयो नि त। जो बढी प्रोएक्टिभ, बढी सक्रिय हुन्छ, आफ्नो मागलाई लिएर आफ्नो माग स्टेज गर्ने अवस्थामा हुन्छ, ऊ सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने हुन्छ, त्यो सोच विचार गर्नुपर्ने हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, यो अहिलेको वर्तमान जुन संरचना छ, राजनीतिक प्रणाली छ, यसको जिम्मा लिने, यसलाई निर्माण गर्ने नेताहरू पनि जीवितै हुनुहुन्छ, उहाँहरू पनि सक्रियतै हुनुहुन्छ, उहाँहरू अहिले सुन्ने मतलब उसमा हुनुहुन्छ, उहाँहरू पनि जिम्मेवार हुनुपर्छ। त्यसकारण दुवै पक्ष जिम्मेवार हुनुपर्छ। अब एउटा यहाँ कुरोकानी चाहिँ के हो भने गणतन्त्रवादीहरू भन्नु जस्तो कतिपय नेताहरूले उहाँहरूलाई त्यस्तै ढङ्गले जुन तपाईँले सङ्केत गर्न खोज्नुभयो त्यसरी कुराकानी गरिरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ। एकातर्फ राजसंस्थावादी दलहरू संसदमा पनि हुनुहुन्छ कि अब यता आन्दोलन बढ्दै गएपछि वा कुनै एउटा उहाँहरूले सोचे जस्तो थोरै अगाडि बढ्यो भने उहाँहरूकै संसदमा जानुहुन्न त, एउटा त्यो कुरो। संसदमा त्यहाँ रहनुहुन्छ उहाँहरू, अनि बाहिर आएर फेरि गर्नुहुन्छ, त्यही किसिमको विरोधमा लाग्नुहुन्छ, आवाज उठाउन पाइन्छ। सांसद हुने बित्तिकै बाहिर आवाज उठाउन पाइँदैन भन्ने हुँदैन, तर संसदमा कुरो उठाएको र भित्र उठाएको त्यसले धेरै ठुलो भ्यालु चाहिँ गर्छ, एउटा कुरो। अब अर्को जुन राजनीतिक नेताहरूले वर्तमान अहिले शक्ति संरचना जसले निर्माण गर्नुभएको छ, गणतन्त्र जसले ल्याउनु भएको छ, जो नेताहरू उहाँहरू एउटा जुन ढङ्गले प्रस्तुत भइरहनु भएको छ, अब प्रधानमन्त्री तहबाट वा चाहिँ अब जो जो नेताहरू, त्यसमा चाहिँ अलिकति उहाँहरूले पुनर्विचार गर्नुपर्छ।
जस्तो केही उदाहरणको रूपमा चाहिँ चाहे पुष्पकमल दाहालले दिएकै बेला बेलाका अभिव्यक्ति वा प्रधानमन्त्रीबाट त्यो नियन्त्रणको सम्बन्धमा दिएको अभिव्यक्ति, पछिल्लो समय चाहिँ जस्तो यो झोलाकै विषयमा उहाँहरूले जुन सामाजिक सञ्जालमा एउटा अभियान नै अगाडि बढाइराख्नु भएको छ त्यो सम्बन्धमा होइन, कतै न कतै चाहिँ अझ त्यो विषयको पछाडिको कारणमा चाहिँ मान्छेहरूले त्यो पार्टीहरूप्रति सक्रिय जो भइराखेका छन् वा त्यताप्रति शुभेच्छा राख्छन्, उनीहरू चाहिँ आफैले आफैलाई चाहिँ त्यो सेल्फ सेन्सर्ड होस् उनीहरू भन्ने त्यो मनसायसहित चाहिँ यस्ता खालका कुराहरू आइराखेको झोले भन्ने त्यसको प्रतिकारको लागि हामीले यो भन्ने खालको उहाँहरूबाट त्यो तर्क पनि आइराखेको छ।
हजुर, हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
होइन, यस्तो अब राजनीति शास्त्र, म एउटा राजनीति शास्त्रको विद्यार्थी पनि भएको नाताले राजनीति शास्त्रमा यी विषयहरू जुन हामी अहिले पछिल्लो जुन प्रश्न छ यो चाहिँ राजनीति संस्कारमा हाम्रो कुरा गर्छ। राजनीति संस्कारको दुईवटा पाटो हुन्छ। पहिलो पाटो राजनीतिक दल वा राज्य सञ्चालकहरूको व्यवहार, बोलीचाली, जवाबदेहीताले जनतामा कस्तो छाप पार्छ र त्यो छापले फेरि जनताबाट के राज्यले प्राप्त गर्छ भन्ने कुरोकानी महत्त्वपूर्ण कुराकानी हुन्छ। हरेक कुनै पनि राजनीतिक दलले कुनै पनि वक्तव्य दिँदा, कुनै पनि पोलिटिकल क्याम्पेन गर्दा, तपाईँले भन्नुभयो जस्तो प्रधानमन्त्री केपी ओलीज्यू जुन नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले झोले भनेर जुन त्यो गर्नुभयो, त्यस्तो खालको एक्टिभिटी गर्दा वा प्रचण्डजीले जुन किसिमले जुन तपाईँले सङ्केत गर्न खोज्नुभयो, जसरी उहाँले वक्तव्य दिइरहनु भएको छ, दिनुभएको छ, त्यसले यो राजनीतिक जुन अहिले हामीले संरचना निर्माण गरेका छौँ यसलाई थप मलजल गर्छ कि गर्दैन, यो सोच्नुपर्छ उहाँहरूले। यदि उहाँहरू यो अहिलेको पोलिटिकल जुन प्रणाली छ, सिस्टम छ, यो हामीले ल्याएको हौँ, यसैलाई हामी अगाडि लिएर नेपालको समुन्नति, समृद्धि जे भन्नुहुन्छ उहाँहरू अगाडि लान्छौँ, बढाउँछौँ भनेर उहाँहरू दाबी गर्नुहुन्छ भने त यस्तो राजनीतिक संस्कार निर्माण गर्नु पर्यो कि जनताले हरदम त्यो कुरामा उहाँहरूलाई सपोर्ट गर्नु पर्यो। त्यो किसिमको अलि देखिएको छैन। तर अब राजनीतिक दलहरूले हरेक पर्चा, पम्पलेट, हरेक हिसाबले आफ्नो जुन रणनीति, स्ट्राटेजीहरू कुनै सर्ट टर्म हुन्छन्, कुनै लङ टर्म हुन्छन्, त्यो त छ, तर त्यो गर्छन् उनीहरूले, त्यसमा हामीले धेरै नकारात्मक हुनु पर्यो।
जस्तो
तर कुरो के हो भने पछिल्लो पटक राजनीतिक नेताहरूको प्रतिक्रिया हेर्दा के देखिन्छ भनेदेखि जुन मूलधारको जुन कुनै पनि लोकतन्त्रलाई जुन टिकाउने जुन एउटा धार हुन्छ त्यो भनेको मध्यम वर्ग हुन्छ एउटा, र कुनै पनि विषयवस्तुको एउटा मूलधार भन्ने हुन्छ। जस्तो एउटा हामी जहाँ बसेर अहिले छलफल गरिरहेछौँ यो एउटा मूलधारको राष्ट्रिय टिभी च्यानल हो, पत्र पत्रिका छन् एवं प्रकारले, वा चाहिँ युनिभर्सिटीका डिपार्टमेन्टहरू छन्, हरेक छ नि त सोसाइटीको विद्यालयहरू छन्, एउटा सचेत वर्गको समुदाय छ गाउँदेखि नै आफ्नो तहमा छ। त्यहाँबाट कुरोकानी उठेको कुरोलाई एउटा संरचनागत हिसाबले राजनीतिक संस्कार बिल्ड गर्ने हिसाबले, विकास गर्ने हिसाबले गर्ने भन्दा जुन एउटा सामाजिक सञ्जालले उठाएको कुरोकानीलाई वास्तवमा मैले मूलधारको मिडियाहरूलाई आक्षेप लाउन त खोजे होइन, तर काहीँ न काहीँ सामाजिक सञ्जालबाट उठेका कुराहरूलाई मात्रै को पछि मात्रै लाग्नुपर्छ कि भन्ने जस्तो पनि देखिएको छ।
अर्को
उहाँहरूमा पनि त्यो प्रभाव परेको छ, त्यसले गर्दाखेरि अलिकति
जस्तो अहिले आइराखेको जस्तै भारततर्फ हेऱ्यो भने पनि त्यहाँको यो जुन राजनैतिक संस्कारको कुरा गर्नुभयो, आफूमाथि लागिराखेका आरोपलाई चाहिँ त्यो आफ्नै फाइदाको लागि, जस्तै त्यहाँ त्यो चौकीदार नै चोर भन्ने तरिकाले त्यहाँ कङ्ग्रेस आएका नेताहरूले आरोप लगाउँदै गर्दाखेरि पछि म पनि चौकीदार भन्ने तरिकाले भाजपाहरूको एउटा अभियान चल्यो।
हजुर
तर कङ्ग्रेस अहिले जे लाग्थ्यो उसैलाई त्यो प्रत्युत्पादक हुनुपर्ने स्थिति, चायवाला भनेर त्यति बेला मोदी भर्खर भर्खर आउँदै गर्दाखेरि एउटा त्यो अपमानको अलि हियाएर भन्दै गर्दाखेरि चाहिँ चाय पर चर्चा भनेर त्यसरी त्यो खाल तरिकाले अगाडि बढिराखेका देख्नुहुन्छ कि अहिले यो अभियान आफैलाई त्यो बुमऱ्याङ भए जस्तो खालको स्थितिमा छ,
चायवाला भन्ने आयो हजुर आयो होइन। अहिलेको टाइममा यस्तो छ, त्यो खाल त्यति फाइदामूलक त म देख्दिनँ। जस्तो चायवाला भन्नु वा चाहिँ म चौकीदार भन्नु वा चाहिँ झोले भन्नु होइन, यसले हजुर हजुर
वा यो खालको जुन बहस भइराखेको हुन्छ, आरोप प्रत्यारोप चलिराखेको हुन्छ नि, यसले यो साउथ एसियामा मात्रै यस्तो हो कि विश्वभरि नै यो प्रकारको आरोप प्रत्यारोप अथवा आफूलाई लागिराखेको आरोप आफ्नै फाइदाको लागि फेरि उसैप्रति त्यो फर्काउने खालको हुन्छ कि कस्तो हुन्छ, यो बताइदिनु।
अनि यो विश्वभरि जस्तो ट्रम्पले पनि अब मागा भन्छन् होइन, मेक अमेरिका ग्रेट अगेन भन्छन्, यो भन्छन् त्यो भन्छन्, त्यो भन्नै पर्दैन नि। हामीले साँच्चै काम गर्ने हो भने, नारै निकाल्ने हो भने संविधानका धारा धारा पढाउँ त हामी त्यहाँ कति छ राज्यका निर्देशक सिद्धान्तहरू, मानवाधिकारका कुराकानीहरू। म त के देख्छु भने संविधान पढ्दाखेरि 101 जनतालाई आकर्षित पर्ने काम गर्ने नाराहरू त्यहाँबाट सिर्जना गर्न सकिन्छ। धेरै नाराहरू संविधानले दिएको छ। त्योभन्दा माथि उठाउने, त्योभन्दा माथि उठेर अर्को जस्तो अब ट्रम्पले के गरिरहेछन् त, मागा भनेर भनेका छन्, गरी के अमेरिकालाई ग्रेट बनाउने काम गरिरहेछन् त उसले, त्यो त हामीलाई लाग्दैन। जस्तो साँच्चै भन्यो भने पछिल्लो दिनमा उनले चाहिँ अरू देशहरूसँग सम्बन्ध बिगारिरहेको अवस्था छ। के मेक अमेरिका ग्रेट अगेन जुन मागा छ इन्सर्ट, त्यसले त्यही गरेको छ त। त्यसकारण प्रधानमन्त्री नरेन्द्र मोदीजीले पनि इन्डियामा जुन भन्नुभयो चायवाला भनेर, के साँच्चै त्यहाँ त्यो चायवाला चिया बनाउने स्तरको मान्छेलाई माथि उठाउने काम गरेको छ त?
त्यो भाषामा वा न्यारेटिभमा भइराखेको उहाँहरूकै विषयमा चलिराखेको।
होइन, गरेको छ त। त्यसकारण कुनै पनि नाराहरू अहिलेको वर्तमान जुन राजनीतिक संस्कार, जुन राजनीतिक प्रणाली छ, त्यसलाई सपोर्ट गर्ने किसिमको, त्यसलाई अगाडि बढाउने किसिमको हुनुपर्छ। त्यो चाहिँ अलिक देखिँदैन। त्यसमा चाहिँ
त्यसो भए चाहिँ हाम्रो यो नेपालमा चाहिँ सार्वजनिक बहस अलिक बरालिया जस्तो कतै न कतै त्यसको त्यो केन्द्रमा त राजनैतिक दल तिनका नेताले जुन विषयलाई केन्द्रमा ल्याउन चाहे त्यो सञ्चार माध्यमदेखि, पत्रपत्रिकादेखि, समाजदेखि, नागरिक समाजदेखि त्यही विषयमै गोलबद्ध भएर संवाद अगाडि बढिराखेको देखिन्छ होइन?
निश्चय नै होइन। यसमा यस्तो मेन अघि मैले अलिकति सरी तपाईँ रोके जस्तो भएन, मैले अलिकति राखेँ।
यो सम्बन्ध के भयो होइन अगाडि
मूलधारको बौद्धिक वर्ग, मूलधारको सञ्चार माध्यम जुन स्ट्रिम छ एउटा, त्यो छोडेर अलिकति बाहिरबाटै, बाहिर विदेश मैले भन्न खोजेँ होइन, अलि अब यसलाई ठेट भन्दा नेपालीमा हावादारी भन्छन्, सामाजिक सञ्जालमा अब कहाँबाट कसरी सिर्जना हुन्छ यो त अब खोजी गर्ने विषय छ। त्यसरी आएको विषयवस्तुकै पछि लागेको देखिन्छ क्या। कुनै पनि घटनाहरू हेर्नु, जस्तो अब नेकपा एमाले झोले जुन ल्याएको छ, अब त्यहाँ कमेन्टहरू हेर्दाखेरि यो त फलानु पार्टीको झोले रहेछ, यो त यो रहेछ, त्यसैको प्रतिक्रिया स्वरूप मात्रै ल्याएको जस्तो देखिन्छ। नेपाली सोसाइटीलाई ग्राउन्डदेखि नै
त्यो रचनात्मक भन्दा बढी प्रतिक्रियात्मक।
अलिक प्रतिक्रियात्मक छ र मूलधारको मिडियाहरूले पनि त्यसरी आएको कुरोलाई नै पछ्याएको देखिन्छ। यो चाहिँ बिल्कुलै गलत भइरहेछ नेपालमा। यसले स्वस्थ जुन बहस सिर्जना गर्नुपर्ने हो, गाउँ जुन गाउँका बजारदेखि खेतबारीदेखि लिएर काठमाडौँका राष्ट्रिय टेलिभिजनहरूमा हामी एउटा सचेत ढङ्गले जुन कुराकानी गरिरहेछौँ, अहिले यो तपाईँ र मेरो डिबेट पनि
अब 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 चाहिँ मैले यहाँबाट हामी कार्यक्रमको लगभग अन्तिममा भएको कारणले गर्दाखेरि यहाँले अगाडि जस्तो हाम्रो संविधानका विभिन्न प्रावधानको विषयमा पनि चाहे त्यो निर्देशक सिद्धान्तमा भएको कुरा होस् वा मौलिक अधिकारको कुरा होस्, संविधानले दिशानिर्देश गरेका कुरा त त्यो प्रस्तावनाकै अन्तिमतिर हेर्दै गर्दाखेरि त्यो सुशासनको विषयलाई प्राथमिकता दिन खोजिराखेका, त्यस्तै गरी यो समृद्धिको, सुशासनको यी कुराहरूलाई, दिगो शान्तिको यी कुराहरूलाई चाहिँ केन्द्रमा राखेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अगाडि बढ्नुपर्छ भनेर बताइराखेको छ। त्यसबाट बरालिएर यहाँले भन्नुभयो हामी कता न कता अलिक बहस नै बरालिया जस्तो भनौँ। अब त्यो मूल मुद्दामा केन्द्रित भएर अगाडि बढ्नको लागि चाहिँ, नबरालिनको लागि चाहिँ के के छ, राजनैतिक दल कसरी अगाडि बढ्नुपर्छ, यो संविधान संशोधनको कुरा पनि आइरहेको छ। अन्तिममा संक्षेपमा बताइदिनु न।
राजनीतिक दलहरूले आफूलाई धेरै मात्रामा सुधार गर्नुपर्छ। सबभन्दा पहिले संविधानले स्वीकार गरेको कुराकानी के छ भनेदेखि 10 वर्ष लगभगमा संसारभरि संविधानहरू पुनरावलोकन हुने गरेका छन्। हामीले पनि त्यो मान्यता अङ्गीकार गरेका छौँ। हामीले लेखेका छौँ प्रष्ट ढङ्गले चाहिँ यी समावेशी आयोगहरू, मुस्लिम आयोग, मधेसी आयोग, विभिन्न आयोग छ, 10 वर्षमा यदि आवश्यक पर्दैन भने उनीहरूलाई हामी हटाउँछौँ भनेको छ। त्यही क्रममा संविधान संशोधन गर्दाखेरि जुन राजनीतिक दल प्रखर रूपमा सबभन्दा बढी म काम गर्न सक्छु भन्ने दाबीका साथ आएको छ, त्यो जनतालाई लाग्यो भनेदेखि उसले बहुमत प्राप्त गर्ने अवस्था हुनुपर्छ। भनेको पूर्ण बहुमत आउने अवस्था निकै मुस्किल छ उसमा। भनेदेखि जिम्मेवारी कसको त? कसैको पनि बहुमत आउँदैन भने जवाबदेही कसको त? त्यसो भने यो एउटा त्रुटि छ। त्यसकारण सरकारमा बस्ने दलहरूले पछिल्लो पटक जवाबदेहिता सेयर गरेको देखिन्छ क्या। जवाबदेहिता सेयर गरेर कसैले स्वीकार गर्ने कुरो हुँदैन। मेरो हो भने मेरो स्वीकार गर्नु पर्यो, होइन भने होइन भन्नु पर्यो, जसको उसको औल्याउनु पर्यो। त्यसकारण प्रभावकारी रूपमा संसदमा पछिल्लो जुन दुईटा निर्वाचन भयो, हाम्रो दुईटा निर्वाचन हामीले यो संविधान अन्तर्गत सफल पारिसकेका छौँ। एउटा मानेमा चाहिँ के हो भनेदेखि कुनै पनि देशको लोकतन्त्र सफल छ कि छैन भन्नको लागि के कुरो हुनु पर्यो भने त्यहाँको नेतृत्व कसरी ट्रान्सफर भइरहेछ, हस्तान्तरण भइरहेछ, त्यो राम्ररी नै भइरहेछ। अलिअलि थोरै सङ्घर्ष भयो, अघिल्लो जुन कार्यकालमा संसद विघटन भयो, हरेक भयो, हामीले फेरि ल्यान्डिङ गऱ्यौँ, मिलायौँ, तर सफल त्यो ट्रान्सफर भइरहेछ पावर, त्यो राम्रो पक्ष हो। तर कुरा के हो भनेदेखि संसदले प्रभावकारी ढङ्गले जुन काम अहिले हिजो आज पनि प्रभावकारी ढङ्गले संसद अवरोध भइरहेको छ, पहिला पनि अवरोध भयो। त्यो मैले जुन भने नि, कुनै पनि दलले बहुमत ल्याउने अवस्था सिर्जना नभइसकेपछि वा गाह्रो हुने अवस्था भइसकेपछि सरकारले पनि पूर्ण जवाबदेहीका साथ काम नगर्ने भयो र प्रतिपक्षी दलहरूले पनि नगर्ने भए। भनेपछि यो त झन्डै कस्तो भने कि त हामी केमा जानु पर्यो भने स्विजरल्यान्डमा के छ भनेदेखि
बलिया राजनैतिक दल भनेर जसले आइराखेको छ त्यही तरिकाले कतै न कतै एउटै दलको बहुमत संसदमा हुने स्थितिको निर्वाचन प्रणाली चाहिँ हामीले सुनिश्चित गरेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ अहिले देखिएको चाहे त्यो निराशाको कुरा होस् वा स्थिरताको कुरा त्यो सम्बोधन हुन सक्छ र त्यसले चाहिँ संविधानले तोकेको अभिष्ट पुरा गर्न सकिन्छ भनेर।
होइन, उसलाई हामी सिधा रूपमा औलो ठडाउन सक्छौँ, तिमीलाई हामीले बहुमत दिएका हौँ, तिमीले काम गर्न सकेनौ। अहिले त त्यो अवस्था छैन नि त। अहिले कसलाई बहुमत दिएको? के नेपाली कङ्ग्रेसलाई दिएको हो? नेपाली कङ्ग्रेसलाई दोष दिने, एमालेलाई दोष दिने कि अब डिस्ट्यान्ट निकै फरकमा माओवादी तल छ कि उसलाई दिने त प्रधानमन्त्री थिए भनेर कसलाई दिने हामीले? अब जस्तो अरू जुन असन्तुष्टिका कुराकानीहरू जुन तपाईँले राख्नुभयो, यो जायज कुरो छ, उहाँहरूले कसलाई दिने त? त्यो प्रश्न नहुँदाखेरि उहाँहरू यो प्रणाली नै खराब हो कि भन्ने हुनसक्छ उहाँहरूलाई। हामीले सुधार गर्नुपर्छ दुईवटा कुरो, एउटा संवैधानिक यी जुन राजनीतिक प्रणालीलाई अझ फोकस्ड, अझ जवाबदेही बनाउने हिसाबले, दोस्रो राजनीतिक संस्कारको हिसाबले यो राजनीतिक प्रणालीले के माग गर्दछ। नेपाल जस्तो कुन अवस्थामा छ भने नेपाल उत्तरतिर चीन महाशक्ति भइसक्यो, अब दक्षिणतर्फको पनि चौथो आर्थिक शक्ति निर्माण भइसक्यो, हामी निकै पछि छौँ। तर नेपालको इतिहास फेरि राम्रो छ, राजनीतिक परिघटनाहरू छन्, नराम्रा छन्, तर दुईटा ठुला विशाल देशहरूको बिचमा रहेर नेपाल कसरी सर्भाइभ गरिरहेको छ, धानिरहेको छ आफूलाई भन्ने कुरो विदेशीहरूको, पश्चिमाको वा अरू धनी कन्ट्रीहरूको लागि यो छ।
अब संक्षेपमा बुदागत रूपमा हामीले गर्नुपर्ने कुरा बताइदिनुहोस् त, बुदागत रूपमा।
त्यसका नेपाल चाहिँ एउटा ठुलो नेपाली युवाहरू एक किसिमको वेदनामा छन्। दुईटा देशहरू विदेश जान्छन् उनीहरू घुम्नको लागि, चीन मैले भने त्यो दोहोऱ्याउनु परेन भनेदेखि दुईटा विकसित जस्तो देशहरूको बिचमा रहेर हामी अविकसित हुनुपर्ने जुन पीडा छ यो हरेक नेपाली युवाहरूलाई छ अहिले। त्यसकारण उनीहरूलाई यो हुँदाखेरि के भयो भनेदेखि नेक्स्ट के भयो भने तुरुन्त अब मैले अघि राखेँ सामाजिक सञ्जाल छ, हरेक छ, व्यवस्थाको गल्ती हो कि भन्ने छ, तर त्यो होइन वास्तवमा। किन होइन भनेदेखि हामी के अब गाडी बिग्रियो भने, हाम्रो आधुनिक सवारी साधन बिग्रियो भने हामी बैलगाडामा जाने त, हामीले हरेक कुरो टेस्ट गऱ्यौँ त। नेपाल निर्माण गर्ने राजा टेस्ट गऱ्यौँ हामीले, संवैधानिक राजतन्त्र टेस्ट गऱ्यौँ, 103 वर्ष राणा शासन हामीले टेस्ट गऱ्यौँ, हरेक कुरो टेस्ट गऱ्यौँ त हामीले। टेस्ट गर्न बाँकी त केही पनि छैन।
अब यसैलाई मजबुत बनाएर जानु पर्यो भन्ने यहाँ
यसलाई मजबुत बनाएरै हामीले जानुपर्छ। यसको लागि समाजका हरेक वर्गको जिम्मेदारी छ। सबभन्दा ठुलो जिम्मेदारी जो आफूलाई, जुन दलहरू आफूले चाहिँ यो व्यवस्थाको हिमायती च्याम्पियन आफूलाई ठान्छन्, आफूलाई प्रमाणित गर्न खोज्छन्, उनीहरूले प्रमाणित गरेर देखाउनु पर्यो।
उनीहरू थप। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद। मेरो पनि केही विचारहरू राख्ने मौका दिनुभयो, यसको लागि thank you very much.
हस्, धन्यवाद सर। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।